दैलेखमा गएराती एक दर्दनाक घटना सार्वजनिक भएको छ। कुलपूजामा सहभागी हुन घर आएका एक पूर्व सैनिकको आफ्नै बाबुका हातबाट ज्यान गएको छ। पारिवारिक विवादले लिएको यो भयावह रूपले गाउँ नै स्तब्ध बनेको छ। दैलेखको नारायण नगरपालिका वार्ड नम्बर 9 सालखर्क भन्ने गाउँमा मङ्गलबार राति करिब 11 बजे यो घटना भएको थियो। 73 वर्षीय कविराज थापाले आफ्नै 44 वर्षीय छोरा यादव थापामाथि धारिलो हतियार हँसिया प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पारिवारिक विवादका क्रममा कविराजले यादवको गर्दन, पाखुरा लगायतका शरीरका विभिन्न भागमा प्रहार गरेका थिए। गम्भीर घाइते भएका यादवलाई उपचारका लागि जिल्ला अस्पताल दैलेख पुर्याउँदै गर्दा बाटोमै मृत्यु भएको अस्पतालले जनाएको छ। मृतक यादव थापा नेपालगञ्जमा बस्दै आउनु भएको थियो। उहाँ नेपाली सेनाबाट सेवानिवृत्त भएको व्यक्ति हुनुहुन्छ। कुलपूजामा सहभागी हुन घर आएका बेला यस्तो घटना भएको हो। कुलपूजाका लागि आफ्नै घर आएका छोराको आफ्नै बाबुको हातबाट ज्यान जाँदा स्थानीयहरू त्रसित बनेका छन्। जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारीका अनुसार आरोपी कविराज थापालाई सोही राति नियन्त्रणमा लिइएको छ। घटनाबारे प्रारम्भिक अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। नेपालगञ्जबाट कुलपूजामा सहभागी हुन घर आएका एक पूर्व सैनिकको आफ्नै बाबुका हातबाट ज्यान जानु यहाँका स्थानीयका लागि गम्भीर र अकल्पनीय घटना बनेको छ।
Gajab Nepal for entertainment and information.